हामी अहिले मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको ब्यास नगरपालिका बन्दीपुर गाउँपालिका सकिएर ब्यास नगरपालिका प्रवेश गरेसँगै यो दमौलीसम्मको यात्राको लागि हामी आइरहेका छौँ। अहिले हामी छिर्कने आसपासको क्षेत्र नजिक नजिक हामी छौँ। सडक निकै चौडा बनेको छ। लामो मेहनतपछि झन् 4 वर्षको प्रयासपछि मुगलिन पोखरा अन्तर्गत आँबो खैरेनीदेखि कोत्रेसम्मको सडक फराकिलोको काम भइरहेको छ। दुईवटा खण्डमा बाँडिएको छ। यो पूर्वी खण्ड जो आँबो खैरेनीदेखि जामुनेसम्म र जामुने द्वितीय खण्ड चाहिँ दोस्रो खण्ड चाहिँ जामुनेदेखि कोत्रेसम्मको एरियालाई तनहुँमा दुई खण्ड बनाएर राजमार्ग विस्तारको काम भइरहेको थियो र पहिलो खण्डको काम अन्तिम अन्तिम चरणमा पुगेको छ भने दोस्रो खण्डको काम चाहिँ अलिकति बाँकी नै छ अझै पनि। त्यो कामहरू धेरै भइसकेको छ। राजमार्गमा यात्राको क्रममा धुलो धुवाँ निकै नै शास्त्री जाम हुने अवस्था थियो भने अहिले एकदमै चाहिँ सजिलोसँग जान सक्ने अवस्था बनेको छ। यो सुखद पक्ष पनि हो। यसले पर्यटकीय स्थलहरूमा आउने पर्यटकलाई पनि सहज बनाएको छ, निकै नै सहज भएको छ। अहिले हामी छिर्कने कटेर कमलबारी देउरालीमा आइपुगेका छौँ। कमलबारीभन्दा अगाडि भर्खरै छिर्कने कटियो। यो घुम्ती निकै नै परको घुम्ती थियो, यहाँनिर परो फुटाइएको छ, सडक चौडा बनाइएको छ। चाइनिज कम्पनीले यसको मर्मतको जिम्मा लिएको थियो। CCCC भनिन्छ, चाइना कम्युनिकेसन भन्ने रहेको छ यसको जिम्मा लिने। देउराली हामी पुगिरहेका छौँ। गुरुजीले रफ्तारमा लैरहनु भएको छ गाडीलाई।
चौडा सडकमा यात्रा गर्दा हरियाली यो बर्खाको बेला पनि भयो, निकै नै सुन्दर हरियाली देखिएको छ। सफा सडक। अहिले दमौली डुम्रेको दूरी त 20-25 मिनटमै पुग्ने अवस्था छ। सरासर गएको खण्डमा 20 मिनटमै पुगिन्छ। कुनै समय 1-1.5 घन्टासम्म लाग्थ्यो डुम्रे जानको लागि। सडक आयोजनाले सडक मर्मत गर्ने क्रममा अहिले धेरै छुट्टिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ गाडीको स्पिड रफ्तार वेगमा नै देखिन्छ। यो राजमार्ग निर्माण भएपछि यसले धेरै सम्भावना त देखाएको छ नै, त्यसका बावजुद दुर्घटनाको जोखिम भने यसले केही बढाएको पनि छ। सडक चौडा भएपछि सवारी साधनको स्पिड बढ्ने कारणले पनि दुर्घटना हुने बेलामा चाहिँ ठुलो क्षति हुने चाहिँ देखिएको छ। त्यसका लागि आफ्नो रुटमा लेन अनुशासनको पालना गर्दै नियमपूर्वक सवारी चालकहरूले ध्यान दिनुपर्ने अवस्था छ। अहिले हामी कमलबारी आइपुग्यौँ। कमलबारी पनि पुरानो ऐतिहासिक ठाउँ हो तनहुँको। कमलबारी एरियामा छौँ हामी। बिहानी पखको समय हो, 9 बजे आसपासको समय हो। राजमार्गमा खाना खाने होटलहरू पनि छन्, कोही निर्माण गरिँदैछन्। विद्यार्थीहरू स्कुल जानको लागि ड्रेस लाएर अगाडि बढेको अवस्था छ। र गोल्लाको एरिया आइपुग्यो हामी अहिले। गोल्ला भन्छ यो घाँसेकुवा नजिकको एरिया हो। ब्यास 12 पर्छ यो, ब्यास नगरपालिका वडा नम्बर 12 गोल्ला। यो घुम्ती छ यहाँनिर, घुम्तीमा नि अलि सजग हुने पर्ने अवस्था छ। यहाँ पनि दुर्घटनाहरू हुने जोखिमहरू छन्। यस्तो घुम्तीमा चाहिँ स्पिड कन्ट्रोल गरेर सवारी चालकले ध्यान दिनुपर्ने हुन्छ। र हामी कमलबारीबाट बिस्तारै घाँसीकुवा केन्द्रित भएका छौँ। घाँसीकुवा ऐतिहासिक स्थल हो तनहुँको। तनहुँको मात्रै नभनौँ, देशकै चाहिँ एउटा ऐतिहासिक साहित्यिक स्थल हो। तर अहिले यो आयोजना सडक मर्मतको क्रममा घाँसीकुवाको अस्तित्व पनि सङ्कटमा परेको छ। घाँसीकुवाको एरिया धेरै सडक आयोजनाले मिचेको भन्न, सडक आयोजना सडक विस्तार गर्दाखेरि घाँसीकुवाको जग्गा पनि परेको छ। त्यस कारणले गर्दा घाँसीकुवाको एरिया निकै नै कम छ अहिले। र पुरानो घाँसीकुवा पनि आयोजनाले बिगारेपछि अहिले ती घाँसी कुवालाई पुनः स्वरूप दिने पर्ने आवश्यकता छ। यसका लागि स्थानीय तह एवं त्यहाँको समितिले पनि विशेष चासो दिनुपर्नेछ र यो स्थानमा आकर्षक ऐतिहासिक कुराहरूलाई झल्को दिने गरी यो घाँसी कुवा राखेको खण्डमा भने यो स्थानले पुनः जीवित हुने देखिन्छ र यसले ब्यास नगरपालिका एवं सिङ्गो तनहुँलाई नै चलायमान बनाउन आर्थिक पाटोबाट, साहित्यिक पर्यटन, यात्राको पर्यटनबाट निकै नै महत्त्व।